नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष टिभीमा हजुरलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष टिभी सब्सक्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। आज म साप्ताहिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु र यो रहेको छ विक्रम सम्वत 2076 साल असोज 26 गतेदेखि कार्तिक 2 गतेसम्म सन् 2019 अक्टोबर 13 देखि 19 तारिकसम्मको अवस्था हो यो। सर्वप्रथम यो साता पर्ने मुख्य शुभ पर्व तथा दिनहरूबारे जानकारी लियौँ। यो साता असोज 26 गते कोजागत पूर्णिमा रहेको छ। पूर्णिमा व्रत, त्यतिखेर कार्तिक स्नान, आकाश दीपदान आरम्भ रहेको छ भने यो समति बियग्यु र कति पुन्ही भन्ने नेवारी समुदायमा मनाइने चाड रहेको छ। असोज 27 गते कुनै महत्त्वपूर्ण दिन वा पर्व परेको छैन। असोज 28 गते अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस रहेको छ र विश्व हात धुने दिवस पनि रहेको छ। त्यसै गरी असोज 29 गते विश्व खाद्य दिवस रहेको छ। असोज 30 गते अन्तर्राष्ट्रिय गरिब निवारण दिवस रहेको छ। कार्तिक 1 गते कार्तिक अथवा तुला सङ्क्रान्ति पनि भनिन्छ, किनभने सूर्य गोचर तुला राशिमा हुनेछ। त्यसै गरेर कार्तिक 2 गते कुनै महत्त्वपूर्ण दिन पनि परेको छैन। साता पर्ने मुख्य ग्रह गोचरको अवस्थाबारे जानकारी लियौँ। यो साता चन्द्रमा गोचर असोज 26 गतेदेखि 27 गते बिहान 10 बजेर 50 मिनटसम्म मीन राशिमा हुनेछ। त्यसपछि असोज 29 गते मेष राशिमा, 30 गते र कार्तिक 1 गते वृष राशिमा र 2 गते मिथुन राशिमा चन्द्रमा गोचर रहनेछ। यो साप्ताहिक राशिफल मेष राशि। मेष राशिका लागि यो साता सुरुवातका दिन आइतबार सोमबार मध्याह्नसम्म अनावश्यक यात्रा हुने, खर्च हुने र चिन्ता बढ्ने देखिन्छ। कुनै धनमाल हराउन सक्ने भएकाले सचेत रहनु आवश्यक देखिन्छ। तर सोमबार मध्याह्नदेखि भने अवस्थामा सुधार हुनेछ। शिरमा चन्द्रमाको प्रभाव पर्नेछ। सामाजिक एवं आध्यात्मिक कार्यमा सक्रियता बढ्नेछ। तपाईँको परिश्रमको उचित मूल्य प्राप्त हुनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। धन आर्जन हुनेछ भने यहाँको बचत पनि अथवा ब्याङ्क ब्यालेन्स बढ्ने देखिन्छ। नोकरी गर्नेहरूका लागि प्रभावशाली साता रहने देखिन्छ। तपाईँका विरोधीहरू पराजित हुनेछन् भने स्वास्थ्य अवस्था पनि यो साता सबल रहनेछ। यो साता प्रेम तथा पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। विद्यार्थी वर्गका लागि यो साता उत्तम रहेको छ। यो साता ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु उत्तम हुनेछ। यसपछि लागौँ वृष राशितर्फ। वृष राशिका लागि यो साताको सुरुवातको दिन हेर्ने हो भने आइतबार सोमबार लाभ स्थानमा चन्द्रमा गोचर रहनेछ। यसको प्रभावले समाजमा इज्जत र प्रतिष्ठा बढ्नेछ। स्वास्थ्य अवस्था सबल रहनेछ भने कुनै पनि काम गर्न तपाईँको आत्मविश्वास बलियो हुने देखिन्छ। व्यापार व्यवसायबाट राम्रो धन आर्जन हुनेछ। आफ्ना दाजुभाइबाट साथ र सहयोग प्राप्त हुनेछ। आम्दानी बढ्नेछ। मङ्गलबार बुधबार भने बिना अर्थको यात्राहरू हुन सक्नेछन्। तपाईँका विरोधीहरूले तपाईँको विरुद्ध योजना बनाउन सक्नेछन्। अचानक खर्चको मात्रा पनि बढ्न सक्नेछ। यी दुई दिन भने आफ्ना बालबच्चाको विषयलाई लिएर केही चिन्ता पनि बढ्न सक्ने देखिन्छ। तर बिहिबारदेखि फेरि चन्द्रमा गोचर शिरमा रहने हुनाले यहाँका दिनहरू शुभ रहनेछन्। परिवारमा मेलमिलाप हुनेछ। प्रेम सम्बन्ध पनि यो साता सुमधुर रहनेछ। विद्यार्थीको लागि हेर्दा सकारात्मक समय रहनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि देवीको पूजा आराधना गर्नु शुभ हुनेछ। यसपछि लागौँ मिथुन राशितर्फ। मिथुन राशिको लागि यो साता चन्द्रमा गोचर दशम भावमा रहनेछ। कर्मक्षेत्रमा चन्द्रमा गोचर रहने हुनाले यो साता उपलब्धिमूलक हुने देखिन्छ। नोकरी एवं व्यापार व्यवसायमा सफलता मिल्ने देखिन्छ। मनमा जोस, जाँगर, उत्साह भरपुर हुनेछ। व्यवसायमा नयाँ क्षेत्रमा लगानी गर्नु शुभ हुनेछ। साझेदारी कार्यबाट पनि यहाँलाई राम्रो मुनाफा आर्जन हुने देखिन्छ। सामाजिक कार्यमा सरिक भइनेछ। आध्यात्मिक कार्यबाट मन प्रसन्न रहनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। नोकरी गर्नेहरूका लागि कार्यस्थलमा सहयोगी वातावरण प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। विद्यार्थीका लागि अनुकूल समय रहेको छ। यो साता अझ बढी ग्रहको शुभ प्रभावका लागि भगवान विष्णुको पूजा आराधना गर्नु शुभ हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि साता शुभ रहेको छ। नवम भावमा चन्द्रमा गोचरबाट साता सुरुवात हुनेछ। सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। अरूका लागि केही गरौँ भन्ने भावना यहाँको मनमा उठ्ने देखिन्छ। इज्जत र प्रतिष्ठा बढ्नेछ। यो साता विशेष गरी व्यापार व्यवसायबाट आर्थिक अवस्था सबल रहने देखिन्छ। व्यापार व्यवसायमा लगानी अनुसार प्रतिफल मिल्नेछ। सामाजिक क्षेत्रबाट समेत जोस, जाँगर, उत्साह कायम रहनेछ। प्रेम तथा पारिवारिक जीवन सामान्य समस्या देखिन सक्नेछन्। जिम्मेवार भएर आफ्नो दायित्व पुरा गर्नु उत्तम हुनेछ। विद्यार्थीको पढाइमा उतार चढाव आउन सक्नेछन्। आफ्नो पढाइमा सचेत हुन आवश्यक छ।
तपाईका लागि तुलनात्मक रूपमा शनिबार केही कमजोर दिन रहेको छ र यो साता ग्रहको शुभ प्रभावका लागि देवीको पूजा आराधना गर्नु शुभ हुनेछ। सिंह राशि। सिंह राशिका लागि यो साता मिश्रित रहनेछ। साताको सुरुमा चन्द्रमा गोचर आठौं भावमा रहने हुनाले स्वास्थ्य कमजोर हुन सकिन्छ। खर्च बढ्ने एवं अनावश्यक विवाद आइलाग्न सकिन्छ। तपाईका विरोधीहरूले शिर उठाउन सकिन्छन्। व्यापार व्यवसायमा विभिन्न उतार चढावहरू देख्न सकिन्छन्। सचेत रहनुहोला। तर पनि मंगलबारदेखि भने दिनहरू शुभ रहनेछन्। भाग्यले साथ दिनेछ भने पेसा व्यवसायमा सकारात्मक समय रहने देखिन्छ। आम्दानीका क्षेत्रहरू बढेर जानेछन्। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। आफ्ना बालबच्चासहित पारिवारिक भ्रमणमा गएर रमाइलो गर्न सकिने योग छ। विद्यार्थीको पढाइमा मन जानेछ। यो साता ग्रहको शुभ प्रभावका लागि भगवान सूर्यलाई हरेक दिन जल चढाउनु शुभ हुने देखिन्छ। कन्या राशि। यो साता तपाईका लागि साताको सुरुमा सप्तम भावमा चन्द्रमाको प्रभाव रहने हुनाले पति पत्नी बीचको सम्बन्ध यो साता थप प्रगाढ बन्ने देखिन्छ। जीवनसाथीसँग आपसी समझदारीमा चुनौतीहरूको सामना गर्न सहज हुनेछ। एक आपसमा रोमान्टिक पलहरू बिताउन सक्ने देखिन्छ। सामाजिक कार्यबाट इज्जत र प्रतिष्ठा बढ्नेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। यो साता डिजाइन तथा डेकोरेसनसँग सम्बन्धित वस्तु तथा सेवा कारोबारबाट बढी लाभ हुने देखिन्छ। आफ्ना दाजुभाइको साथ सहयोग प्राप्त हुनेछ। छोटा एवं रमाइलो यात्राले गर्दा मन प्रफुल्ल रहनेछ। परिवारमा मेलमिलाप र एकता कायम हुने देखिन्छ। विद्यार्थीको पढाइ कमजोर हुन सक्ने देखिन्छ। त्यसकारण विद्यार्थीले पढाइमा बढी ध्यान दिन आवश्यक छ। मंगलबार र बुधबार भने तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्। यो साता ग्रहको शुभ प्रभावका लागि गरिब दुखीलाई हरियो कपडा दान गर्नु शुभ हुने देखिन्छ। त्यसपछि लागौँ तुला राशितर्फ। तुला राशिका लागि यो साता शुभ रहेको छ। छैठौँ भावमा चन्द्रमा गोचरबाट साताको सुरुवात हुने हुनाले तपाईँका विरोधीहरू पराजित हुनेछन् भने रोग प्रतिरोध क्षमता पनि सबल रहनेछ। आर्थिक अवस्था सकारात्मक रहनेछ। इष्टमित्रको साथ सहयोगले अप्ठ्यारा काम समेत बन्नेछन्। यो साता व्यापार व्यवसायमा सकारात्मक अवस्था रहनेछ। सञ्चार तथा प्रविधि जस्ता क्षेत्रको व्यवसायमा बढी सफलता मिल्ने देखिन्छ। साताको मध्य भागतिर केही उतार चढावहरू आउन सक्नेछन्, तर पनि साताको अन्त्यतिर भने आम्दानी बढ्नेछ। परिवारमा मेलमिलाप र शान्ति कायम हुनेछ। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। आफ्नो प्रेमीसँग देखिने मनमुटावहरू छिट्टै समाधान हुनेछन्। विद्यार्थी वर्गका लागि यो साता शुभ रहेको छ। अध्ययन कार्यका लागि अनुकूल समय रहनेछ। यो साता तपाईँका लागि तुलनात्मक रूपमा बिहिबार र शुक्रबार कमजोर दिन रहेका छन् र यो साता ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो साता शुभ रहेको छ। साताको सुरुवातमा चन्द्रमा गोचर पञ्चम भावमा रहनेछ। तपाईँको बौद्धिक एवं सृजनात्मक क्षमता उच्च रहनेछ। नयाँ सृजना, खोज तथा अनुसन्धानमा नयाँ फड्को मार्न सक्नुहुनेछ। तपाईँको सृजनात्मक क्षमताको उच्च कदर हुनेछ। आर्थिक अवस्था सकारात्मक रहनेछ। व्यापार व्यवसायबाट राम्रो नाफा हुने देखिन्छ। विशेष गरी कृषि तथा पशुजन्य वस्तुको व्यापार व्यवसायबाट सोचे अनुरूप लाभ मिल्नेछ। नोकरी गर्नेहरूका लागि पनि शुभ समय रहनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। धन बचत हुनेछ भने विद्यार्थीको पढाइका लागि उत्तम साता रहेको छ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। आफ्नो प्रेमीसँग ठाउँ ठाउँमा गई रमाइला पलहरू बिताउन सकिने योग देखिन्छ। शनिबार भने तुलनात्मक रूपमा तपाईँका लागि कमजोर दिन रहेको छ र यो साता ग्रहको शुभ प्रभावका लागि भगवान श्री गणेशको पूजा आराधना गर्नु शुभ हुने देखिन्छ। धनु राशि। धनु राशिको लागि यो साता मिश्रित रहने देखिन्छ। साताको सुरुमा चन्द्रमा गोचर चतुर्थ भावमा रहनेछ। तपाईँको पारिवारिक समस्या कारण चिन्ता बढ्न सक्ने देखिन्छ। अनावश्यक झन्झट एवं कार्यमा बाधा आउन सक्नेछन्। मंगलबारदेखि भने अवस्था सकारात्मक हुँदै जानेछ। मिष्टान्न भोजन प्राप्त हुनेछ। साथीभाइसँग रमाइला पल व्यतीत हुनेछन्। नोकरीमा सफलता मिल्नेछ। सहकर्मी साथीबाट साथ र सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायबाट पनि उचित लाभ मिल्ने देखिन्छ। विशेष गरी अन्न सम्बन्धी कारोबारबाट उचित लाभ मिल्नेछ। पारिवारिक जीवन सुखद रहनेछ। यो साता प्रेम सम्बन्ध सुमधुर रहनेछ। एक आपसमा विश्वास बढ्नेछ भने आपसी समझदारी कायम रहनेछ। अध्ययन कार्यमा मन जानेछ र विद्यार्थीलाई हेर्ने हो भने प्रतिस्पर्धीलाई चुनौती दिन सक्नुहुनेछ। विदेश यात्राको योग छ। यो साता ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुने देखिन्छ। मकर राशि। मकर राशिका लागि यो साता चन्द्रमा गोचर तृतीय भावमा रहनेछ। यो साता साहस तथा पराक्रम बढ्नेछ। आफ्ना साथीभाइबाट महत्त्वपूर्ण साथ सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा विस्तार हुनेछ। आम्दानीका क्षेत्रहरू बढेर जानेछन्। नोकरी गर्नेहरूका लागि पनि सकारात्मक समय रहनेछ। नोकरी गर्नेहरूका लागि नयाँ अनुभवको अवसर प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइमा पनि सकारात्मक समय रहने देखिन्छ। तपाईँका लागि यो साता मङ्गलबार र बुधबार तुलनात्मक रूपमा कमजोर दिन रहेका छन् र यो साता ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। कुम्भ राशि।
कुम्भ राशिको लागि यो साता शुभ रहेको छ। धनस्थानमा चन्द्रमा गोचरबाट साता सुरुवात हुने हुनाले तपाईको बोलीको प्रभाव बढ्नेछ। सृजनात्मक एवं अभिव्यक्ति क्षमता बढ्नाले महत्त्वपूर्ण कार्यमा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट उचित लाभ हुनेछ। आफ्ना दाजुभाइको साथ सहयोगबाट व्यापार व्यवसायमा थप हौसला मिल्नेछ। विद्यार्थीको पढाइमा मन जानेछ। तपाईको परिश्रम अनुसार नै अङ्क प्राप्त हुने देखिन्छ। पारिवारिक सम्बन्ध मिश्रित रहनेछ। कतिपय अवस्थामा परिवारका सदस्यसँग विवाद पर्न सकिन्छ। सुमधुर सम्बन्धका लागि इमान्दार प्रयास आवश्यक छ। यो साता प्रेम सम्बन्ध सुमधुर रहनेछ। बिहिबार शुक्रबार भने तुलनात्मक रूपमा कमजोर दिन रहेका छन् र सचेत रहनुहोला। यो साता ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु उत्तम हुनेछ। मीन राशि। मीन राशिका लागि यो साता शुभ रहेको छ। साताको सुरुवातमा नै शिरमा चन्द्रमाको प्रभाव रहने हुनाले मान प्रतिष्ठा बढ्ने साता रहनेछ। मन प्रफुल्ल रहनेछ भने विभिन्न रमाइला कार्यक्रममा सहभागी हुने अवसर जुट्नेछ। आत्मविश्वास उच्च हुनेछ भने तपाईको विचारको सर्वत्र प्रशंसा हुनेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट राम्रो मुनाफा आर्जन हुनेछ। नोकरीमा तपाईँ कार्यको उचित कदर हुनेछ। आफ्ना दाजुभाइ तथा परिवारका सदस्यसँग सल्लाह लिएर कार्य गर्नु उत्तम हुनेछ। अप्ठ्यारो अवस्थामा परिवारको साथ र सहयोग प्राप्त हुनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। आफूले सोचे जस्तो अङ्क हासिल गर्न विद्यार्थीलाई सहयोगी वातावरण प्राप्त हुनेछ। प्रेम सम्बन्धमा सामान्य मनमुटाव देखिए पनि माया भने अटुट रहनेछ र यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन भगवान शिवलाई जल चढाउनु शुभ हुनेछ। हजुरको यो साता शुभ रहोस्। धन्यवाद। नमस्कार।